कुडिरहेको बसभित्र अन्धधुन्द गोली चल्यो, कसले चलायो त गोली? एक नेतासहित 8 जनाको हत्या, के हुँदैछ दिनदहाडै? अपरिचित मानिसको उपचारको क्रममा मृत्यु भएको जिकिर। कान्तिपथको मिनी ट्रक पल्टिँदा सडक पूर्ण रूपमा अवरुद्ध। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको विस्तारित बैठक आजदेखि सुरु। के के विषयमा हुँदैछ त छलफल? कम्युनिस्ट एकताले विश्वभर बलियो सन्देश दिएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। सर्लाहीमा ट्र्याक्टरले मोटरसाइकललाई टक्कर दिँदा एकजनाको ज्यान गयो, चालक फरार। ट्र्याक्टर र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु, अर्का घाइते। संघीय संसद र प्रदेश सभामा पदाधिकारीको संयुक्त बैठक आज सिंहदरबारमा। बाबुराम भट्टराई र जनार्दन शर्मासँग सहकार्यबारे राजसभाको छलफल, के सहकार्य होला त? यसको पुरा जानकारी कुलमान घिसिङले खोल्दैछन् पार्टी, के नाम राख्दैछन् त पार्टीको, कहिले हुँदैछ दर्ता? मध्यावधि चुनावमा टिकट बाँड्ने विषयमा काङ्ग्रेसमा रणाको विशेष महाधिवेशनको गृह कार्यमा गगन थापा, के काङ्ग्रेसमा महाधिवेशन होला त? अन्तर्देशीय प्रसारण लाइनको लाभ प्राधिकरणले पनि पाउने ऊर्जा मन्त्रालयको दावी। राजसभाको विस्तारित बैठकमा के हुँदैछ? युरो 3 मापदण्डका सवारी साधनको आयात तत्कालका लागि खुल्ला। देशको अधिकांश भागमा आज मौसम सफा रहने। देश जलाउनेलाई देशद्रोही मुद्दा लगाई देश निकाला गर्नुपर्छ, पूर्व मन्त्री शाह। केपी ओलीले भने झलनाथ खनाल राति 12 बजेसम्म मैसँग थिए, बिहानै कित्ता परिवर्तन गरेर उता पुगेछन्। पदको बार्गेनिङमा कुरा नमिलेको जिकिर। उपसभामुख राणा मगरलाई अभियोग लगाउनु पर्छ भन्दा गगन र विश्वप्रकाशले रोकेको जिकिर। प्रहरी देख्दा झोला फ्याँकेर भागे, भेटियो 31 थान आइफोनको सेट। देशभर मौसम सामान्य, हिमाली भेगमा हल्का वर्षा र हिमपातको सम्भावना। विशेष महाधिवेशनको गृह कार्यमा गगन थापा। मध्यावधि चुनावमा टिकट बाँड्ने विषयमा काङ्ग्रेसमा रडाको। पोखरामा रिसोर्टमा प्रचण्डको लगानी रहेको हल्ला चलाएर जलाउने 5 जना पक्राउ। र सडकमा निस्किए नेत्र विक्रमचन्द विप्लव साथ नदिनेसँग बदला लिँदै माधव नेपाल। काङ्ग्रेसमा महाधिवेशनको विवाद सुल्झिएन। सुधनलाई रक्षाको जवाब, गृहमन्त्रीको राजीनामा होइन परिणाममा काम चाहन्छौँ। सामाजिक अभियन्ता खगेन्द्र सुनारले दलको नाम हाम्रो नेपाल राख्ने, चुनाव चिन्ह लाइक। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको विस्तारित बैठक आज शुक्रबारदेखि चिताउनको सौराहामा सुरु हुने भएको छ। 21 र 22 कार्तिकसम्म सञ्चालन हुने विस्तारित बैठकले पार्टीको आगामी रणनीति तय गर्ने शुक्रबार बिहान 8 बजेदेखि विस्तारित बैठक सुरु गर्ने तयारी छ। त्यसका लागि अधिकांश प्रतिनिधिहरू बैठकमा सहभागी हुन बिहिबार राति नै सौराहा आइसकेका छन्। बैठकको उद्घाटन पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले गर्नेछन्। सो बैठकमा पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले राजनीतिक अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आगामी निर्वाचनका लागि वाचा पत्रको मस्यौदा पेश गर्ने बताइएको छ। साथै महामन्त्री करविन्द्र बुर्लाकोटीले संगठनिक र सहमहामन्त्री विपिन आचार्यले उम्मेद्वार चयनको विधि सम्बन्धी प्रतिवेदन पेश गर्ने तयारी गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा स्रोतले जनाएको छ। त्यस्तै उता नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा छँदा लोड सेटिङ अन्त्यका लागि गरेको कामहरूबाट वाहवाही पाएका कुलमान घिसिङ जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बने। 21 फागुनमा हुने निर्वाचनलाई लक्षित गर्दै हाल उनी नयाँ पार्टी गठनको तयारीमा जुटेका छन्। वैकल्पिक शक्ति एक ठाउँमा आउनुपर्छ भन्दै छलफल चलाइरहेका कुलमान अन्य पक्षसँगको सम्भावित मिलनबिन्दु कठिन हुने संकेत पाएपछि आफै एकल प्रयासमा पार्टी खोल्ने निष्कर्षमा पुगेका छन्। रासपासँगको संवाद बीचमै अलपत्र परेपछि कुलमानले छुट्टै दल दर्ता गर्ने तयारी गरेको उनी निकट स्रोतले पुष्टि गरेको छ। सम्भवतः बलवत चुनाव चिन्ह सहित उज्यालो नेपाल पार्टी नै प्रयोग हुनेछ। कुलमान निकट एक नेताले भने यो चुनाव चिन्ह लिएर जाँदा ब्रान्डिङ गर्न समेत सजिलो हुने अपेक्षा छ। यो दल दर्ताका लागि निर्वाचन आयोगमा गत असोजमा निवेदन परिसकेको छ। कुलमान निकट स्रोतका अनुसार दलको नेतृत्वमा आफू नै अगाडि आउने कि सदस्य मात्र रहेर अगाडि बढ्ने भन्नेमा चाहिँ टुङ्गो लागिसकेको छैन। ऊर्जा मन्त्रालयको जिम्मेवारीमा पनि हुनुहुन्छ। चुनावको मनोनयन दर्ता अघि मन्त्रीको जिम्मेवारी छान्ने कि नछान्ने भन्ने हो। स्रोतले भन्यो, यस विषयमा उच्च तहमा समेत छलफल गरेर उहाँले निर्णय लिनुहुन्छ। अहिलेलाई तत्काल मन्त्रालय नछाडी नयाँ पार्टी गठनको प्रक्रिया अगाडि बढ्ने पक्षमा कुलमान रहेको स्रोतले बताएको छ। पछिल्लो समय उनले नयाँ पार्टी गठनका लागि विवेकशील साझा पार्टी पृष्ठभूमिको एक समूह र रक्षाबम नेतृत्वको जेनजी फन्डसँग समेत संवाद गरेका थिए, तर उनीहरूले कुलमानको पार्टीको नाम र चुनाव चिन्हमा सहमति जनाएका थिएनन्। एउटा व्यक्तिलाई मात्र केन्द्रित गरेर दल बनाउँदा भविष्यमा कठिन अवस्था आउन सक्ने उनीहरूको बुझाइ थियो। विभिन्न तहमा भएका संवादमा रहेका र एक नेताले कुलमान आफ्नो पार्टीको नाम र चुनाव चिन्हबाट पछाडि हट्न नमानेको बताए। अहिले जेनजी आन्दोलनको कारणले परिस्थिति फेरिएको छ। यस्तोमा जेनजीको नेतृत्व सबै समेटिएर जाउँ भन्ने प्रस्ताव राखिरहेका छौँ, जेनजी फ्रन्टका एक नेताले भने। तर कुलमानजी त्यसमा तयार देख्नु भएन। सबै एक ठाउँमा नहुने हो भने हतार गर्नु आवश्यकता पनि देखिएन, उनले बताएका छन्। त्यस्तै केन्द्रीय कार्य समितिले निर्वाचन अगाडि महाधिवेशनको निर्णय नगर्ने सम्भावना बढेपछि कांग्रेसका महामन्त्री गगन थापा विशेष महाधिवेशनको गृह कार्यमा लागेका छन्। बिहिबार केन्द्रीय कार्य समिति बैठकमा अनुपस्थित भएका थापाले आफू पक्षीय नेताहरूसँग भेटवार्ता गरेका छन्। केन्द्रीय कार्य समितिमा महाधिवेशनको कार्यतालिका विषयमा निर्णय नलिई कार्यवाहक सभापति पूर्णबहादुर खड्काले धारणा मात्रै राख्न लगाएपछि महामन्त्री थापा बाहिर भेटघाटमा व्यस्त हुन थालेको उनी निकट एक केन्द्रीय सदस्यले बताएका छन्। थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माले केन्द्रीय कार्य समितिबाट प्रस्तावित 16 देखि 19 पुसको कार्यतालिका पारित नगरेमा विशेष महाधिवेशन निर्विकल्प विकल्प रहेको बताउँदै आएका छन्। निर्वाचन अगाडि महाधिवेशन सम्पन्न गर्ने गरी कार्यतालिका ल्याउन कार्यवाहक सभापति खड्काले अनुमति नदिएपछि असन्तुष्टि भन्दै आएका थापा काठमाडौँमा रहे पनि 13 कार्तिक बैठकमा पनि गएका थिएनन्। त्यसपछि उनलाई सहमति नभए पनि व्यक्तिगत रूपमा कार्यतालिकाको प्रस्ताव राख्न अनुमति दिएको थियो। मंगलबार असहमतिका बीच थापाले 16 देखि 19 पुसमा केन्द्रीय महाधिवेशन गर्ने कार्यतालिका बैठकमा प्रस्ताव गरेका थिए। तर उक्त कार्यतालिकाप्रति असहमत संस्थापन पक्षीय नेताहरूले आफ्नो पक्षबाट सहमहामन्त्री महेन्द्र यादवलाई 27 देखि 29 वैशाखको काउन्टर प्रस्ताव राख्न लगाएका थिए। केन्द्रीय कार्य समितिको बैठकमा महामन्त्रीले प्रस्ताव राख्ने विधानको व्यवस्था छ, तर संस्थापन पक्षका पूर्व पदाधिकारीले क्षेत्र अधिकार बाहिर गएर सहमहामन्त्री यादवलाई आफ्नो प्रस्ताव पक्षको प्रस्ताव राख्न लगाएपछि कांग्रेसमा हंगामा मचिएको छ। कांग्रेस बैठकमा बिहिबार पनि सदस्यहरूले धारणा राख्ने क्रम सकिएको छैन। पार्टीको महाधिवेशन निर्वाचन अगाडि गर्ने कि पछाडि भन्ने ध्रुवीकरणमा संस्थापन पक्षकै केही नेताहरूले मध्यमार्गी समाधान खोज्न नेतृत्वलाई आग्रह गरेका छन्। संस्थापन पक्षका सात पूर्व पदाधिकारी मध्ये कृष्णप्रसाद सिटोला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, शशाङ्क कोइराला, विजय कुमार गक्षदार र वैशाख अगाडि महाधिवेशन सम्पन्न गर्ने पक्षमा देखिएका छैनन्। सात पूर्व पदाधिकारी मध्ये गोपाल श्रेष्ठ हाल उपचारका लागि भारतमा रहेका छन्। हालका प्रवक्ता समेत रहेका प्रकाश महतले 21 फागुनमा निर्वाचन हुने भए वैशाख र निर्वाचन सर्ने भएमा फागुनमा महाधिवेशन गराउने गरी मध्यमार्गी विचार राख्दै आएका छन्। महतको जस्तै प्रस्ताव केन्द्रीय सदस्य एनपी साउदले पनि राखेका छन्। पूर्व पदाधिकारी मध्ये सिटोलाले महाधिवेशन गराउने मामिलामा सबैभन्दा बढी अनुदार देखिएका छन्। जेनजी आन्दोलन अगाडि पूर्व पदाधिकारीको साथ लिएर आफै सभापतिमा प्रतिस्पर्धा गर्ने योजना बनाएका सिटोलाले जेनजी आन्दोलन पछिको प्रतिकूल समय टार्न खोजिरहेको इतर पक्षको आरोप छ। अनुकूल समयका लागि महाधिवेशन लम्ब्याउन खोजेको सिटोलाले अझै पनि आफू सभापतिको प्रतिस्पर्धाबाट हटि नसकेको आफू निकट नेताहरूलाई सुनाउने गरेका छन्। सिटोला सहित अरू पदाधिकारी वैशाख अगाडि कार्यतालिका ल्याउन समेत तयार देखिएका छैनन्। निर्वाचन अगाडि कुनै हालतमा पनि महाधिवेशन गर्न सकिन्न। महामन्त्रीहरू निर्वाचनमा जान नचाहेको हो भने बैठकमा संसद पुनर्स्थापनाको प्रस्ताव लग्नु पर्यो। निर्वाचनमा जाने हो भने प्रस्ताव ल्याउनु पर्यो। निर्वाचन र महाधिवेशन सँगै जान सकिँदैन, सिटोलाले बताएका छन्। त्यस्तै हालैको दिनमा गृहमन्त्री ओमप्रकाश अर्यालमाथि सामाजिक सञ्जाल मार्फत अनावश्यक आलोचना र दबाव बढ्दै गएको छ। कोहीले बालेन शाहको समूह त कोहीले सुदन गुरुङ र उनका निकटतमहरू मन्त्रीमाथि अवाञ्छित मागहरू राख्दै राजीनामासम्मको हल्ला फैलाइरहेका छन्। तर के गृहमन्त्री एउटा अनुसन्धानकर्ता, अभियोक्ता वा न्यायाधीश हुन होइन, उनी विभागीय मन्त्री हुन् जसले कानुनी शासनको सीमाभित्र रहेर नीतिगत र संस्थागत नेतृत्व दिनुपर्दछ। गृहमन्त्रीले नचाहे कानुन नचलोस्, चाह्यो भने तुरन्त कारवाही होस् भन्ने अभ्यास सुशासनको मूल सिद्धान्तसँग मेल खाँदैन। कानुनले सबैलाई बराबरी व्यवहार गर्नुपर्ने हो। कुनै मन्त्री वा नेताको मनपरी निर्णयले होइन। गृहमन्त्रीबाट अपेक्षा गर्नुपर्ने कुरा भनेको प्रहरी प्रशासनले स्वच्छ, सक्षम र उत्तरदायी बनाउने वातावरण सिर्जना नै हो, न कि कसैमाथि राजनीतिक र व्यक्तिगत स्वार्थले प्रेरित कारवाही गराउने हो। भदौ 23 गतेको गम्भीर उल्लङ्घनको घटनाबारे छानबिन सुस्त भएको प्रश्न उठ्नु स्वाभाविक छ। जनताको यो चिन्ता जायज हो, तर यसको अर्थ मन्त्री असक्षम वा उदासीन छन् भन्ने होइन।
छानबिन ढिलो हुनुको कारण पत्ता लगाई जनतालाई जवाब दिनु गृहमन्त्रीको जिम्मेवारी अवश्य हो, तर छानबिनको गतिमा असन्तुष्टि भन्दै मन्त्री परिवर्तन गर्ने कुरा समाधान होइन, उल्टै समस्या बढाउने बाटो हो। गृहमन्त्रीको राजीनामा माग्नु भनेको यो सरकारको मेरुदण्ड चोट पुर्याउनु हो, किनभने यो सरकार जेनजी आन्दोलनको आधारमा बनेको, जहाँ प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल सुशासनको दुई स्तम्भको रूपमा उभिएका छन्। यदि अर्याल हटाए भने त्यही पुराने सत्ता खेती गर्ने नेताहरू केपी शर्मा ओली, लेखक आर्जु राणा फेरि शक्तिमा फर्कने बाटो खुल्नेछ। त्यो भनेको जनताले फालेको पुराने अस्वच्छ राजनीतिक फर्काउने प्रयास हुने जिकिर गरिएको छ। जेनजी आन्दोलनपछि ठूला दलसँगै वैकल्पिक शक्ति निर्माणमा लागेका साना दलहरू पनि ध्रुवीकृत भइरहेका छन्। बुधबार माओवादी केन्द्र, नेकपा एस सहित 10 वाम दलले एकीकृत नेपाली कम्युनिस्ट पार्टी घोषणा गरे। त्यसपछि बिहिबार बाबुराम भट्टराई, डीपी अर्याल, जनार्दन शर्मा, समीक्षा बास्कोटा लगायत नेताहरूले वैकल्पिक शक्ति निर्माणका लागि अनौपचारिक संवाद सुरु गरेका छन्। उनीहरूले साना दल र समूहसँग मिलेर नयाँ शक्ति निर्माणको बहस अगाडि बढाइरहेको जिकिर गरिएको छ। जेनजी प्रदर्शनको क्रममा गत भदौ 23 गते काठमाडौँको नयाँ बानेश्वर र सुनसरीको इटहरीमा करिब 22 जनाले ज्यान गुमाए। आन्दोलनमा ठूलो मानवीय क्षति भएपछि जेनजी पुस्ता मात्र नभएर देशव्यापी आक्रोश बढ्यो र भदौ 24 गतेको आन्दोलन उग्र बन्यो। गृह मन्त्रालयको तथ्याङ्क अनुसार भदौ 23 र 24मा गोली लागेर देशभर 39 जना प्रदर्शनकारीले ज्यान गुमाएका थिए। प्रदर्शनको कुल 76 जनाको मृत्यु भएको छ। गोली लागेर ज्यान गुमाएका 34 जना त्रिवी अस्पतालमा पोस्टमार्टम गरिएको छ। ठूलो मानवीय क्षति हुने गरी प्रहरीद्वारा बल प्रयोग गरिएको घटनाबारे विभिन्न कोणबाट व्याख्या भइरहेको समयमा तत्कालीन समयमा फिल्डमा रहेका अधिकृतहरू प्रहरी महानिरीक्षकको निर्देशनअनुसार घातक बल प्रयोग गर्नु परेको बताउँछन्। लेथल हतियार प्रयोग गरेर अधिक बल प्रयोग गर्ने आदेश प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङले दिएको फिल्डमा खटिएका अधिकृतहरूको भनाइरहेको छ। फिल्डमा खटिएका एक अधिकृतका अनुसार भदौ 23 गते करिब 1 बजेतिर आइजिपी खापुङले प्रहरी सञ्चार सेट वाकीटकीबाट गोली चलाउन आदेश गरेका हुन्। प्रदर्शनकारी संसद भवनमा केन्द्रित भएपछि खापुङले गोली चलाउन आदेश दिएको फिल्डमा खटिएका अधिकृतको भनाइ छ। भदौ 23 को खापुङले सञ्चार सेटबाट दिएको निर्देशन उद्धृत गर्दै ती अधिकृतले भने संसद भवन घेरिसकेका छन्, के हेरेको गोली चलाऊ। आइजिपीको आदेशपछि संसद भवनको सुरक्षामा खटिएका केन्द्रीय विशेष कार्यदल एटीएफका सुरक्षाकर्मीले ननस्टप गोली चलाएको अधिकृतले बताउँछन्। प्रहरी प्रधान कार्यालयको मातहतमा रहेर संसद भवनको सुरक्षामा परिचालित एसटीसीएफको कमान्ड इन्सपेक्टर सामन्त अधिकारीले गरेका थिए। संसद भवन परिसरमा प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौर र दीप शमशेर जबरा पनि खटिएका थिए। जबरा उपत्यका प्रहरी कार्यालयको अपरेसनका कमान्डर हुन्। जेनजी आन्दोलनको सम्बन्धमा छानबिन गर्न गठित उच्चस्तरीय जाँच आयोगले फिल्ड कमान्डरहरूसँग बयान लिन थालेको छ। आयोगका सदस्य विज्ञानराज शर्माले बिहिबारदेखि प्रहरीको बयान सुरु भएको जानकारी दिए। उनले भने फिल्डमा खटिएका अधिकृतहरूसँग बयान लिने काम सुरु भएको छ। दङ्गा नियन्त्रण, आतंकवाद, अपहरण एवं प्रकोपमा परिचालित हुने गरी गठन गरिएको कार्यदलका सुरक्षाकर्मीले उच्च क्षमताको तालिम लिएका हुन्छन्। सो फौज आधुनिक हात हतियार र फौजी संरचनामा परिचालित हुने बताइएको छ। त्यस्तै जेनजी प्रदर्शनको सुरुको दिन कर्फ्यू आदेश जारी हुनु अघिसम्म लाठीचार्ज, असुल ग्यास, पानीको फोहोरा, डमी राउन्ड र रबर बुलेट मात्र प्रहार गरिएको फिल्डमा खटिएका अधिकृतले दावी गरेका छन्। एकजना अधिकृतले भने आइजिपीको आदेशपछि सयौं राउन्ड गोली प्रहार गरिएको छ। काठमाडौँ प्रमुख जिल्ला अधिकारी छविलाल रुजालले त्यस दिन 12:30 बजेदेखि लागू हुने गरी कर्फ्यू आदेश जारी गरेको थियो। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को क बमोजिम फर्जीले कर्फ्यू आदेश जारी गर्ने कानुनी व्यवस्था छ। नयाँ बानेश्वरमा अत्याधिक बल प्रयोग कसरी भयो भन्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको साँझ बालुवाटारमा प्रश्न गरेका थिए। सो कुरा ओलीले सार्वजनिक रूपमै भनिसकेका छन्। त्यसपछि भोलिपल्ट आइजिपी खापुङले गोली प्रहार नगर्न आदेश गरेको स्रोतले बताउँछ। त्रिवी शिक्षण अस्पतालको पोस्टमार्टम रिपोर्ट अनुसार गोलीबाट मारिएकाहरू सबैको कम्मरमाथि गोली लागेको भेटिएको छ। काठमाडौँमा मृत्यु भएकाहरू मध्ये 11 जनाको टाउकोमा र 26 जनाको छातीमा र 4 जनाको पेटमा र 3 जनाको घाँटीमा गोली लागेको भेटिएको त्रिवी शिक्षण अस्पतालका फोरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल चौधरीले बताएका छन्। पोस्टमार्टम रिपोर्ट अनुसार प्रदर्शनको क्रममा मृत्यु भएकाहरू सबैलाई हाई भेलोसिटी फायर आर्मको गोली लागेको भेटिएको जानकारी आएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादी परित्याग गरेकी नेत्री रामकुमारी झाँक्रीले आफूमाथिको कारबाहीलाई लिएर नेता माधव कुमार नेपालमाथि कटाक्ष गरेका छन्। आफ्नै बेइज्जती हुने गरी कारबाही त नगरेको भए हुने कमरेड भन्दै उनले नेपालमाथि कटाक्ष गरेका छन्। यस्तो छ झाँक्रीको सन्देश, प्रिय कमरेड माधव अभिवादन, आफ्नै बेइज्जती हुने गरी कारबाही त नगरेको भए पनि हुने कमरेड, केही अर्थ छ र अब पनि कारबाहीको लोकले के भन्ला भन्ने पनि लागेन र तपाईँ सबै कालखण्ड गरेर 19 वर्ष पार्टी प्रमुख बाँकी समय पार्टी प्रमुखलाई चलाउने र नियन्त्रण गर्ने जिम्मेवारीमा बसेर काम गर्नुभयो। यो अन्तिम घटनाले तपाईको इतिहासमा फेरि बल्झायो। बिर्सेकाहरूले सबै घटना स्मृतिमा लिने भए। जिन्दगी के लानु छ कमरेड, समाज र देशको लागि जीवन जवानी अर्पण गरेको व्यक्तिले लाने त यति त हो, एउटा मिठो र तितो स्मृति। चिया पसलमा पुग्दा बोल्ने दुईजना मान्छे आफ्नै मलामी त कसले पो देख्छ र। हार्दिक धन्यवाद यो अन्तिम कर्मको लागि। बाँकी जीवन सुखद होस्, परिवारमा शान्ति र सुस्वास्थ्यको हार्दिक शुभकामना। तपाईँ जहाँ रहे पनि हाम्रो अभिभावक हो, मैले यसरी सधैँ सम्झनेछु। उनले यस्तो कटाक्ष गरेकी छन्। माधवकुमार नेपालले पार्टीमा एकता प्रक्रियामा नआउनेहरूलाई कारबाही गरेका थिए।